यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
पछिल्लो 24 घण्टामा थपिए 339 जना नयाँ कोरोनाका संक्रमित। काठमाडौँ उपत्यकामै थपिए 163 जना। गण्डकी प्रदेश सरकार माओवादीका दुई मन्त्रीले दिए राजीनामा। विमानस्थलबाट 1 किलो सुनसहित एकजना पक्राउ। प्रचण्डद्वारा ओलीमाथि विदेशी शक्तिको अगाडि आत्मसमर्पण गरेको आरोप। माओवादीका अध्यक्ष प्रचण्डको प्रश्न, के वाम गठबन्धन गर्नु गल्ती थियो त? एमालेतिर लागेका सांसद बोहरालाई माओवादीले सोध्यो स्पष्टीकरण। नेपालमा दिउँसी रात पार्ने काम हुन थाले, अब जनता जाग्नु पर्यो अध्यक्ष प्रचण्ड। कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएपछि सरकारले गर्यो यस्तो घोषणा। कुन कुन जिल्लामा कति दिन हुँदैछ त लकडाउन, पुरा जानकारी। र नेपाल पक्षका नेताहरू तान्न ओली आफै सक्रिय। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा देशभर 339 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 4100 को नमुना PCR परीक्षण गरिएको हो, जसबाट 298 जनामा संक्रमण पुष्टि भएको हो। यसैगरी 1040 जनामा भने एन्टिजेन परीक्षणबाट संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। हाल देशभर 201 जना कोरोनाका सक्रिय संक्रमित रहेको मन्त्रालयले जानकारी दिएको छ। काठमाडौँ उपत्यका मध्ये भक्तपुरमा 5, ललितपुरमा 26 र काठमाडौँमा 132 गरी 163 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयको नियमित प्रेस ब्रिफिङ अन्तर्गत मन्त्रालयका प्रवक्ता डा जागेश्वर गौतमले बताएका छन्। विदेशबाट आउनेलाई स्थानीय तहले क्वारेन्टाइनमा राख्न व्यवस्था मिलाइदिन मन्त्रालयले आग्रह गरेको छ। एन्टिजेन परीक्षणमा जोड दिन बढी भिडभाड हुने ठाउँ र विद्यालय जस्ता क्षेत्रमा स्वास्थ्य संयमता अपनाउन पनि मन्त्रालयले आग्रह गरेको छ। सार्वजनिक स्थान र घर बाहिर निस्कँदा अनिवार्य मास्क लगाउन पनि मन्त्रालयले विनम्र अनुरोध गरेको छ। त्यस्तै नेपालमा कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 2 जनाको ज्यान गएको छ। हालसम्म ज्यान गुमाउनेको संख्या 3038 पुगेको छ। त्यस्तै 2201 जना आइसोलेसनमा र 65 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जानकारी दिएको हो। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। नेकपा माओवादी केन्द्रले बागमती प्रदेशसभा बैठकमा अवरोध सिर्जना गरेको छ। सरकारले आफूहरूले सदनमा उठाएको प्रश्नको चित्त बुझ्दो जवाफ नदिएको भन्दै प्रमुख प्रतिपक्षी दल माओवादीले बुधबारको संसद बैठक नै अवरुद्ध पारेको हो। मंगलबार माओवादीले प्रदेश सरकारको वैधानिकतामाथि प्रश्न गर्दै विद्युतीय बस खरिद, बजेटको बाँडफाँड तथा नीति तथा कार्यक्रमको विषयमा प्रश्न उठाउँदै प्रदेश सभामा अवरोध गरेको थियो। बुधबारको बैठकमा मुख्यमन्त्री डोरमणि पौडेलले अविश्वासको प्रस्ताव, बजेटको वितरण र नीति तथा कार्यक्रमका विषयमा सदनमा उठाएको प्रश्नको जवाब दिएका थिए। पौडेलले जवाब दिएसँगै माओवादी संसदीय दलका नेता शालिग्राम जम्ककटेलले आफूहरूलाई सरकारले दिएको जवाब चित्त बुझ्दो नभएको र सरकार जिम्मेवारीबाट पन्छिन खोजेको आरोप लगाएका थिए। माओवादी सांसदहरूले बैठकमा उठेर विरोध जनाए प्रस्ताव सभामुख सानुकुमार श्रेष्ठले प्रदेशसभाको बैठक स्थगित गरेका हुन्। प्रदेशसभाको अर्को बैठक बिहिबार बिहान 11 बजेका लागि बोलाइएको छ। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 1 किलो सुन जस्तो देखिने पहेँलो धातुसहित एक युवक पक्राउ परेका छन्। प्रहरीका अनुसार मंगलबार राति विमानस्थलको भन्सारबाट करिब 884.450 ग्राम सुन जस्तो देखिने पहेँलो धातु र करिब 49.55 ग्राम सुन जस्तो देखिने एक थान बालासहित धनुषाका 34 वर्षीय प्रकाश महरालाई पक्राउ गरिएको हो। फ्लाइ दुबई एयरलाइन्सको उडानबाट युएईको दुबईबाट काठमाडौँ आएका उनलाई अराइभल भन्सार एरियामा जाँच गर्ने क्रममा उक्त परिणामको धातु र बालासहित फेला पारी प्रहरीले पक्राउ गरेको हो। यस सम्बन्धमा भने प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ।
दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी पूर्ववत रूपमा फर्काएको प्रति असन्तुष्टि व्यक्त गरेका छन्। सल्यानको सल्ली बजारमा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सर्वोच्च अदालतले पार्टी पूर्ववत रूपमा फर्काइदिएर गर्नै नहुने काम गरेको बताएका छन्। बढीमा नाम अर्को बनाएर आऊ भन्ने फैसला आउला भन्ने लागेको थियो, दुई दल बनाउने दाबी निवेदकको थिएन। उनले भने, वाम एकताको लागि मैले गरेको प्रस्तावलाई देशभरबाट समर्थन थियो, तर सर्वोच्चले भन्नै नहुने कुरा भनिदियो। मेरो सपना 3 वर्ष पनि जीवित हुन सकेन। सर्वोच्चले फैसला जस्तो गरे पनि त्यसलाई मान्दिन भन्न नपाउने उनले बताएका छन्। प्रचण्डले वाम एकता आफ्नो प्रस्ताव अनुसार भएको उल्लेख गर्दै एमाले र माओवादीको एकताले देशभर उत्साह छाएको स्मरण गरेका छन्। उनले एकताका सबै सहमति तोड्ने कार्य प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको आरोप समेत लगाएका छन्। जनता फेरि जागरुक हुनुपर्ने परेको समय आएको उनले बताएका छन्। जिल्लाका कार्यक्रममा सहभागी हुँदा अघि बढ हामी छौँ भन्ने आशा जनताले जगाइदिएको उनको भनाइ थियो। प्रचण्डले अब बाँकी जीवन देश विकासमा लाग्ने भन्दै अब गाउँ गाउँ पुगेर जनताहरूको कुरा सुन्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विदेशी शक्तिअघि आत्मसमर्पण गरेको आरोप समेत लगाउन भ्याएका छन्। बुधबार सल्यानमा आयोजित एक कार्यक्रममा प्रचण्डले संसद विघटन गरेर ओलीले विदेशी शक्ति समक्ष आत्मसमर्पण गरेको जिकिर गरेका हुन्। केपी ओलीले संविधान च्यात्ने काम सुरु गरेको उनको आरोप छ। कम्युनिस्ट पार्टीका नेताहरू कम्युनिस्ट पार्टी विघटन गरेको घटना स्मरण गर्दै उनले नेपालमा ओलीले जनताको अधिकार कुल्चिने काम गरेको आरोप लगाएका छन्। केपी ओली नामको व्यक्तिद्वारा संविधान मिचिदिने, किचिदिने, जनताको विकास निर्माण र समृद्धिको सपना कुल्चिदिने र विदेशी शक्तिका सामु आत्मसमर्पण गर्ने घटना घट्यो उनले भनेका छन्। त्यस्तै सर्वोच्च अदालतले नेकपा नाम विवादमा एमाले र माओवादी भनेर भन्न नहुने कुरा समेत प्रचण्डको दाबी छ। उनले अब जनताको तागतले नै आफू काठमाडौँमा बसेर शक्ति निर्माण गर्न सक्ने बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। करिब एक महिना अगाडिदेखि देशभर वायु प्रदूषण र तुवालोले विकराल रूपमा लिइरहेका बेला वीरेन्द्रनगरको वायु प्रदूषण पनि अत्याधिक बढेको छ। वन डढेलोका कारण सुर्खेतमा पनि वायु प्रदूषणको अवस्था विकराल बनेको छ। प्रदूषण बढेको भन्दै जिल्ला प्रशासन कार्यालयले नागरिकलाई अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कन समेत आग्रह गरेको छ। वायु प्रदूषणको स्तर बढ्दै गई मानव स्वास्थ्यमा खतरा पुग्ने स्थिति भएकाले अत्यावश्यक काम नपरी घर बाहिर ननिस्कन हुन र केटाकेटी, बुढाबुढी तथा दीर्घ रोगीले थप सावधानी अपनाउन अनुरोध गरेको छ। प्रशासन कार्यालयका सूचना अधिकारी श्री शमशेर राणा मगरले जारी गरेको सूचनामा भनिएको छ, प्रदूषणको असर विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक तथा दीर्घ रोगीलाई देखिने भन्दै प्रशासनले सावधानीका उपाय अपनाउन समेत आग्रह गरेको हो। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार वायुको गुणस्तर सूचाङ्क AQI 50सम्म स्वस्थ हुन्छ भने 51देखि 100सम्म मध्यम मानिन्छ। यस्तै 101देखि 150सम्म संवेदनशील व्यक्तिहरूका लागि अस्वस्थकर मानिन्छ। 151देखि 200सम्म अस्वस्थकर, 201देखि 300सम्मलाई धेरै अस्वस्थकर र 301देखि 500सम्मलाई घातक मानिने गरिएको छ। दर्शकबिन, त्यसैगरी पछिल्लो केही दिन यता कोरोना संक्रमण नेपालमा दिन प्रतिदिन बढ्दै गएको छ। सीमा नाकाहरूमा कडाइका साथ पालना गर्न पनि सरकारले आग्रह गरेको छ। सीमा नाका भने तत्काल बन्द नहुने र कडाइका साथ चेक जाँचका साथ सीमा नाका पार गर्न दिनको लागि सरकारले आग्रह गरेको छ। पछिल्लो समयमा कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएको भन्दै स्वास्थ्य मापदण्डलाई समेत पालना गर्न सरकारले आग्रह गरेको हो।